हुँ बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। प्राकृतिक स्रोत र साधनको अनुपम वरदान पाएको नेपाल जस्तो देशमा जनताले पिउने पानी, सिंचाई, दैनिक सरसफाई र नुहाई धुवाईमा समेत समस्या भोगिरहेका छन्। यो भन्दा जो कोहीलाई विश्वास नगर्ला अथवा जो कोहीले विश्वास नगर्न पनि सक्छ, तर वास्तविक दृश्य सहित यथार्थपरक घटनाको अनुगमन गर्यो भने अचम्म मान्नु पर्दैन। दैनिक जीवनसँग जोडिएको अति आवश्यक हावा, पानी जस्ता आधारभूत आवश्यकताको समस्या हामीले कहिलेसम्म भोगिरहनु पर्ने? गाउँका दूर दराजमा रहेका मानिसले सरकार भएको महसुस कहिले र केमा गर्ने? साँच्चै भन्ने हो भने 18औं शताब्दी र हालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूति नेपाली जनताले सञ्चार माध्यममा सुनेको भरमा मात्र गर्ने कि या नेताले गरेको भाषणमा मात्र गर्ने हो? हजुरबादेखि नातिसम्म एउटै किसिमको समस्या कसलाई कति पटकसम्म भन्दा सुनाइ हुने हो, कति पटकसम्म समस्याको पहिचान गर्ने हो र कति पटकसम्म भन्दा समस्याको समाधान हुने हो र समाधान गर्ने निकाय कसरी पत्ता लगाउने हो भन्ने विषयमा हामी बारम्बार कुरा गरिरहेका छौँ। विकसित मानिने स्याङ्जा र आसपासका जिल्लाहरूमा त यस्ता समस्या कति छन् कति, तर अल्पविकसित समय मानिएका अन्य ठाउँहरूमा के होला अवस्था कल्पना गरौँ त। जुन काम गर्दा वर्षौंसम्म समय लाग्न सक्छ, उच्च स्तरका प्राविधिक र ठूलो बजेटको आवश्यकता पर्छ। हामीले यस्ता जटिल समस्याहरूको कुरा गर्न खोजेका होइनौँ, तर जनताको जीवन यापनको लागि आवश्यक पर्ने सामान्य बजेट र जनशक्तिबाट समाधान हुन सक्ने, लागू गर्न सक्ने लघु योजनाहरू पनि किन सरकारले चासो देखाउँदैन हो? ठुलो कुरै होइन। स्वच्छ हावा, पानी, स्वास्थ्य, शिक्षा, यातायात, घाँस, बाँस, कपास लगायतका सामान्य समस्याबाट ग्रसित भइरहँदा गाउँबाट समृद्धिको सरकारको यो योगदान, समृद्धि सरकारको योगदानमा आधारित सामाजिक सुरक्षा जनता त्यही तुइन हटाउने एउटा खेल मात्र हुने त होइन। शङ्का यत्र तत्र छ, विश्वास गर्ने कुनै आधार छैन। योभन्दा पनि थप विडम्बनाको कुरा त के छ भने जनताको घरमा पानी नभएपछि पानी लिन घण्टौं समय लगाएर जाँदा र पानी लिएर फर्केर आफूले लगाएको घरको ढोकाको तालचा र घरमा सुरक्षित साथ राखिएका सामानहरू समेत हराएको, धनजनको क्षति पनि बेहोर्न परेको अवस्था छ। सुरक्षा निकायले प्रत्यक्ष निगरानी गरेका जनताको स्वास्थ्यसँग जोडिएका निस्वार्थ सेवा गर्ने स्वास्थ्य आयुर्वेदिक क्षेत्रहरूमा पनि साँझ पर्न नपाउँदै फोरिएका छन्। मन्दिर जस्ता पवित्र धार्मिक ठाउँहरू पनि फोरिएका छन्। यसले गर्दा कहाँ लैजाँदैछ हाम्रो समाजलाई? कहाँ जाँदैछ बुद्धको ज्ञान? कहाँ जाँदैछ इमान्दारिता, संस्कृति र सद्भाव? के हो सम्बन्धित निकाय? के हेर्दैछ सम्बन्धित निकाय? किन हुँदैन यस्ता कुरा कुकर्म गर्नेहरूमाथि ठिक समयमा कुनै कारबाही? किन गरिन्छ राजनीतिक संरक्षण? खराब प्रवृत्तिलाई जोगाएर विकासको मूल फुटाउन खोज्नु कतिसम्मको युक्तिसंगत हुन्छ र प्रसङ्ग सोचनीय छ। सोचको माध्यमबाट नै समाज परिवर्तन गर्न निरन्तर अग्रसर रहँदै गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीबाट जागौँ भन्दै आउनुहोस्, सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। र आजको भागमा दर्शक महानुभावहरू, हामी कार्यक्रम पर्दाफासमा विभिन्न विषयहरूमा रहेर सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। तपाईँका वरपर पनि त्यस्ता कुनै समस्याहरू छन्, कुनै घटनाहरू छन् भने हामीलाई 063 440 069मा फोन गरेर सिधै कुरा राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग ती गुनासाहरू सोध्नेछौँ। वरिपरि केही घटनाहरू घटिरहेका छन् भन्ने मात्र होइन, यदि तपाईँका घर वरिपरि भएका राम्रा कामहरू छन् भने पनि हामीलाई दिनुहोस्। तपाईँका घर वरिपरि सरकारी कर्मचारीहरू समयमा आइदिएका छैनन्, भनेको समयमा उनीहरूले काम गरिदिएका छैनन्, अनियमितता भइरहेको छ या कुनै कारणले भ्रष्टाचारहरू भइरहेका छन्, सहजै हुने कामहरू ढिला सुस्ती भइरहेका छन् र जनताले पाउन सक्ने कामहरू भइरहेका छैनन् र तिनै काम गर्नको लागि वर्षौं लाग्ने भइरहेका छन् भने पनि हामीलाई सिधै फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ र हामी जति सक्दो प्रयास सम्बन्धित निकायसँग कुराकानी गरेर त्यसलाई समाधान गर्ने प्रयासमा गर्नेछौँ। र तपाईँहरूका घर वरिपरि भइरहेका अन्य कुनै गतिविधिहरू छन् भने पनि हामीलाई प्रत्यक्ष कार्यक्रम लाइभमा र स्टुडियोमा पनि फोन गरेर जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहे। हामीले हाम्रा विभिन्न एपिसोडहरूमा कार्यक्रम पर्दाफासको एपिसोडहरूमा खानेपानीको विषयमा रिपोर्टिङ गर्दै आइरहेका छौँ। स्याङ्जाका मात्र नभएर देशभर खानेपानीको समस्या अहिले जताततै छ। तर स्याङ्जाकै बिर्गा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गा र गल्याङ नगरपालिकाकै सबैभन्दा ठूलो गल्याङ बहुमुखी क्याम्पसको खानेपानीको विषयमा रिपोर्ट पनि हामीले देखाइसकेका छौँ। समस्याको समाधान हुन अझै पनि सकिरहेको छैन, तर त्यस्तै समस्या पुनः मन्साङकोटका जनताहरूले पनि भोगिरहेका छन्। वालिङ नगरपालिका 1 मन्साङकोटका जनताहरूको समस्या र खानेपानीको विषयमा आजको एउटा खास रिपोर्ट छ। त्यस्तै जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र वालिङ 1 एवादीमा तोडफोड भएको छ। त्यस विषयमा पनि आजको एउटा खास रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ। र परदेश हिँड्नु एउटा बाध्यता नै हो। परदेशमा गइसकेपछि सुखका साथ काम गर्न पाउनु सबैको चाहना हुन्छ, राम्रो काम गर्ने र आफ्ना परिवारहरूलाई पाल्नको निम्ति उहाँ गइसके पछाडि राम्रोसँग बस्ने पनि सबैको चाहना हुन्छ। तर विडम्बना कहिलेकाहीँ सोच्दै नसोचेको घटना पनि हुन सक्छ। त्यस्तै एउटा स्वास्थ्य सम्बन्धी घटना भएर युएमा दुवै मृगौला फेर भएर अस्पतालमा उपचार गराइरहेका चितवनका सुमन परिवारको एउटा पीडादायक कथा पनि आजको एपिसोडमा देखाउनेछौँ। र आजको लागि पहिलो एपिसोडमा वालिङ नगरपालिका 1 मन्साङकोट भन्ने ठाउँमा एउटा खानेपानीको समस्याको एउटा ठूलो एउटा वर्षौंदेखि भइरहेको समस्या छ। त्यो समस्या त्यहाँका जनताले वर्षौं पहिलेदेखि भोग्दै आएका छन्। त्यहाँ खानेपानीको लिफ्टिङको लागि 2070 सालदेखि काम पनि भइरहेको छ, तर आजसम्म पुरा हुन सकेको छैन। अहिलेको लागि यो रिपोर्ट हेरौँ र के भइरहेको छ, त्यहाँ कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामीले मन्त्रीसँग पनि सोधेका थियौँ, माननीय मन्त्री पद्मा अर्यालसँग। उहाँको पनि यस रिपोर्टमा केही बाइटहरू छ। अहिलेलाई यो रिपोर्ट हेरौँ र पुनः हामी फेरि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
नेपाल जलस्रोतको दोस्रो धनी देश हो। समुद्री तहबाट धेरै टाढा रहे पनि नेपालका हरेक क्षेत्रमा नदीनाला, खोला, ताल आदि छन्, जसले गर्दा नेपाल विश्वमै दोस्रो जलस्रोतको धनी देश बनेको छ। तर जलस्रोतको दोस्रो धनी देश नेपालको विभिन्न ठाउँहरूमा पिउने पानी छैन भन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ भोग्नेलाई मात्र थाहा हुन्छ। हामीले कार्यक्रम पर्दाफासको पहिलो र दोस्रो अङ्कमा स्याङ्जाको कालीगण्डकी गाउँपालिका बिर्गा 4 बुकीडाँडा र गल्याङ नगरपालिकाकै ठूलो क्याम्पस गल्याङ बहुमुखी क्याम्पसमा पिउने पानीको समस्याबारे देखाएका थियौँ। ती ठाउँहरूमा पिउने पानीको समस्या अझै हल हुन सकिरहेको छैन। तर त्यस्तै समस्या स्याङ्जाको वालिङ नगरपालिका 1 मन्साङकोटका जनताहरूले समेत भोग्दै आएका छन्। यो क्षेत्र पर्यटकीय क्षेत्र पनि हो। त्यहाँ वालिङ नगरपालिकाबाट करिब 45 मिनटमा गाडीबाट बस्तीमा पुगिन्छ। तर यी ठाउँमा जनताको समस्या झन दयनीय छ। मन्साङकोटको सिङ्गो बस्तीमा रहेका 30-35 घर परिवारले 1 लिटर बराबर 1 रुपैयाँ तिरेर पानी लैजान्छन् भन्दा अनौठो लाग्न सक्छ, तर यथार्थ र वास्तविकता भने त्यही हो जुन उनीहरूले भोग्दै आएका छन्। गाउँबाट करिब 20 मिनट हिँडेपछि एउटा पानीको मुहान भेटिन्छ, जुन अब सुक्ने क्रममा छ। त्यही पानीको मुहान भन्दा तल अर्को पानीको मुहान छ, जुन पानी धरमपानी गाउँमा लिफ्टिङबाट लैजाने क्रममा छ, तर यो मुहान पनि सुक्दै गएको छ। अहिले त्यही ठाउँबाट 1 लिटर बराबर 1 रुपैयाँ तिरेर गाडीमा 500 देखि 1000 लिटरसम्म प्लास्टिकको ट्याङ्कीमा लैजान पर्ने बाध्यता छ। यदि धरमपानीमा लिफ्टिङबाट पानी गयो भने आफूहरू तल आँधी खोलाबाटै गाडीमा पानी लैजान पर्ने बाध्यता रहेको तुलसीराम काफ्लेले बताएका छन्।
नमस्ते, मेरो नाम तुलसीराम काफ्ले। मेरो घर वालिङ नगरपालिका वार्ड नम्बर 1 स्याङ्जामा पर्छ र हाम्रो वालिङ नगरपालिका 1 मन्साङकोटमा पानीको विगत धेरै वर्षदेखि नै हामीले दुःख पाइरहेको, अहिले पनि त्यस्तै छ। अब यो पहिला चाहिँ हामीले यो पानी यहाँबाट 1000 लिटरको ड्रममा गाडीलाई रिजर्भ परेर 1000 रुपियाँ तिरेर चाहिँ नि यहाँबाट लगभग तपाईँको 20-25 मिनट माथि लानुपर्छ। र अहिले पनि यही पानी पनि फेरि यो माथि धरमपानी भन्ने टोलमा यो लिफ्ट गरेर तपाईँले देख्न सक्नुहुन्छ, यो लिफ्ट गरेर त्यहाँ लगिँदैछ। यो लिफ्ट गरेर यो पानी लैसकेपछि हामीले यहाँको पानी पनि नपाउने अवस्था हुन्छ। अनि हामी चाहिँ नि गाडी रिजर्भ गरेर आँधी अथवा तल खोलामा गएर पानी लगेर खान बाँच्न बाध्य हुन्छौँ। त्यही भएर यसमा चाहिँ नि सरोकारवालाहरूको चाहिँ नि गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्न म चाहन्छु।
पानीको असुविधाले गर्दा सिङ्गो गाउँ नै विस्थापित हुने क्रममा छ। तरकारी खेतीका लागि उपयुक्त ठाउँ भनेर यो क्षेत्रलाई घोषणा भएको पनि हो, तर खाने पानी नभएको ठाउँमा सिंचाईको लागि त पानी हुने कुरै भएन। घर नजिक रहेको पानीको मुहान सुक्न लागेपछि ताला लगाएर साँझ बिहान एक एक गाग्री पानी भर्नुपर्ने स्थानीय एकनारायण काफ्लेले बताए।
यहाँ पानीको असुविधाले गर्दा बस्ती पनि दिनमदिन घट्दो क्रममा छ, किनभने पानीको असुविधाले। यहाँ तरकारी खेती भनेर घोषित भइसकेको राम्रो स्थानलाई अहिले पानीको भनेको यति असुविधा छ, खाने पानी छैन, जहाँ सिँचाइको लागि त कुरै छ।
यो पानी कहिलेसम्म यहाँ रहन्छ?
यो माघ महिनासम्म रहन्छ, त्यसपछि चापी लाएर एक एक गाउरी बाँड्ने हो।
कति घन्टामा पानी भर्नुपर्छ? एक एक घन्टाको
अब एक एक घन्टाभन्दा 30 घरले कति समय लाग्ला? त्यो अवस्था त एक गाउरी लाउनलाई कति समय लाग्ला?
एउटा गाडी भर्नलाई एक घन्टा लाग्छ।
अब पानी नै पाइँदैन, जुन अवस्था छ। एक एक गाउरी दिनमा पाउनु भनेको कुरो असुविधाको कुरो, त्यहाँभन्दा हुनुपर्ने ठाउँै छैन। त्यो अवस्था हाम्रो जुन प्रति लिटर 1 रुपियाँको दरले तलबाट पानी ल्याउँथ्यौँ, त्यो पनि अब लिफ्टिङ गरेर अर्को गाउँले तान्दैछ।
हजुर,
अब हामी त करिब आँधीतिर अथवा खोलातिर मात्रै पुग्नुपर्ने, त्यही गाडीमा किन्नुलाई पनि त्यस्तो अवस्था। लिस्टिङ जुन भइरहेकोलाई तत्कालीन पैसा केही बढाएर रकमहरू निकासा गरिदिएर चाँडोमा चाँडो काम भइदियो भने नै यहाँको केही पानीको लागि राहत होला।
तपाईँले हिजो बच्चामा पनि यही समस्या भोग्नु भएको थियो, आज तपाईँका छोराछोरीका नातिले पनि यही भोग्दैछन्, कस्तो महसुस हुन्छ?
भोगेको यही भोगेका छन्। त्यसैले गर्दा त विस्थापित हुँदैछन्, यो गाउँ नै छोड्नुपर्ने अवस्था आइराखेको छ। त्यसैले गर्दा जहाँ खेतीयोग्य भूमि, तरकारी योग्य नेपाल राज्यलाई नै टेवा दिने अवस्थाको यो थियो भने यहीँ नै त्यस्तो अवस्था उही आकासे पानीको भरभन्दा अरू केही पनि छैन। हामीसित आकासे ट्याङ्की बनाउँदै पानी वस्तुलाई खुवाउँदै गर्ने हो, त्यही पनि अब अहिले पानी आएन। पोखरी थियो, पोखरी पनि भत्केर चुही गएको छ, त्यो अवस्था छ।
2070 सालमा सुरु भएको खानेपानी योजनाको लिफ्टिङ काम अझै सम्पन्न हुन सकेको छैन। अहिले प्रति लिटर 1 रुपियाँ तिरेर पानी बोक्नु परेको छ। यदि यो ठाउँमा खानेपानी र सिंचाईका लागि पानी भए प्रदेश नम्बर 4 को आधा क्षेत्रमा तरकारी उपलब्ध गराउन सक्ने मन्स्याङकोट लिफ्टिङ खानेपानीका अध्यक्ष लीला बल्लभ काफ्लेले बताए।
मेरो नाम लीला बल्लभ काफ्ले, खोला मन्साङकोट लिफ्टिङ खानेपानी आयोजनाको अध्यक्ष। यो 74-75 को दुईटा ट्याङ्की बनिएको छ, एउटा यो, एउटा यो धरमपानी भन्ने ठाउँमा।
हजुर,
2070 सालदेखि तल धौखोलादेखि दुई लिफ्टिङ भन्नाले दुई ठाउँमा ट्याङ्की बनिसक्यो। यो तेस्रो ठाउँमा बन्यो। यहाँ माथि च्याम्बर छ। अब ट्याङ्कीहरू बनेको छ। अब पानी कहिले आउने हो? अब बिजुली र पाइपहरू अनि घर घरमा वितरण गर्ने पाइपहरू करिब 2 करोडको काम छ। अब
तपाईँ अध्यक्ष भएको कति वर्ष?
5 वर्ष भयो।
5 वर्ष भयो। यो 5 वर्षमा पनि कतिपय कामहरू हुनै नसकेका रहेछ, ट्याङ्की बाहेक अरू कामै हुन नसकेको देखियो। यो खास किन होला यस्तो?
खै यो अब राज्यको लापरवाही होला। अब राष्ट्रिय योजना आयोग भन्यो, पञ्चवर्षीय योजना भन्यो, 10 वर्षसम्म पनि नसकिने हो कि जस्तो लाग्न लागिसक्यो हामीलाई।
तपाईँले कुनै त्यस्तो निकायसँग कुरा गर्नुभएको छैन, गुनासो गर्नुभएको छैन?
मैले प्रतिनिधि सभाका सदस्य माननीय मन्त्रीलाई पनि भनिसकेँ, अनि के भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई, अनि त्यसपछि हाम्रो यस प्रदेश सांसद मोहन रेग्मीज्यूलाई, यसभन्दा अगाडिका मन्त्रीहरू सांसदहरू सबैलाई भनिसकियो, नगरपालिकाका मेयर उपमेयर सबैलाई भनिसकियो।
कुन मन्त्रीलाई भन्नुभयो? हजुर हजुर, उहाँले के भन्नुहुन्छ?
उहाँहरूले आश्वासन मात्र दिनुहुन्छ, हुन्छ हुन्छ, अहिले नभए आउनुहुन्छ, त्यही नै भइरहेको छ।
यो पर्यटकीय क्षेत्रको लागि उत्कृष्ट गन्तव्यको ठाउँ हो, जहाँ पिकनिक स्पोट, प्याराग्लाइडिङ उडान लगायत कृषिको अवलोकन गर्न सकिन्छ। यो गाउँमा करिब 40,000 बन्दा र काउली, 40,000 टमाटर, 1,000 सुन्तला, मुला, साग, सेमी फुल लगायत अन्य सबै कुराको उत्पादन आकासे पानीकै भरमा भइरहेको छ। यो ठाउँका युवाहरू पिउने पानी र सिंचाईका लागि पानी भयो भने कृषिमा अझ थप विकास गर्न सकिने र विदेश जान नपर्ने बताउँछन् 25 वर्षीय युवा नारायण प्रसाद काफ्ले।
म नारायण प्रसाद काफ्ले, वालिङ 1। यो ठाउँ के कृषिको एकदम मुख्य ठाउँ हो। वालिङ नगरपालिकाको यतिको ठाउँ कुनै पनि छैन। यहाँ पर्यटक, प्याराग्लाइडिङ लगायत तरकारी उत्पादन, सुन्तला खेती सम्पूर्ण उत्पादन हुन्छ यहाँ। तर पानीको अति आवश्यक छ, पानी छैन यहाँ। पानीको कारणले गर्दा पर्यटक, प्याराग्लाइडिङ सबै भाटिने अवस्थामा गइसकेको छ। यहाँ पिकनिक स्पोट नै हुने सम्भावना छ। विभिन्न ठाउँहरू रमाइलो ठाउँहरू छन्, तपाईँले खिचिसक्नुभयो होला। तर यो भइकन नि पानीको कारणले गर्दा यहाँ दुःख हुने भयो। आर्थिक अवस्था हेर्ने हो भने वालिङ नगरपालिकालाई पुरै धान्न सक्ने अवस्था छ यहाँबाट मात्र।
यहाँबाट मात्र। हजुर, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 25 वर्ष भएँ।
के गर्नुहुन्छ?
मैले व्यापार प्लस कृषि दुइटै गर्छु।
के गर्नुहुन्छ व्यापार?
व्यापार फलफुल तरकारीकै मार्केटिङ हो। यहाँ घरमा नि उत्पादन गरिरहेको छु मैले तरकारी।
वार्षिक रूपमा तपाईँले सुन्तला तरकारीबाट कति आम्दानी गर्नुहुन्छ
मैले सुन्तला घरबाट मात्रै तरकारी खेतीबाट मात्रै 4 लाख 5 लाख उत्पादन वार्षिक।
वार्षिक रूपमा? यो समग्र गाउँले जतिले जति खेती गर्नुभएको छ सुन्तला, टमाटर, कपी लगायतका अन्य, त्यसबाट चाहिँ कति आम्दानी गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ तपाईँलाई के लाग्छ?
हजुर हजुर। टोटल गाउँबाट लगभग 50-60 लाखभन्दा बढी एक वर्षमा हुन्छ।
हजुर, एक वर्षमा यो गाउँबाट
तर पानी भयो भने कति हुन्छ भन्ने नै थाहा छैन कि पानी भयो भने अनगिन्ती कति हुन्छ।
पानी भयो भने अनगिन्ती आम्दानी गर्न त्यति गर्न सकिन्छ,
यहाँ उत्पादनै उत्पादनै हुने ठाउँ हो कि यो सम्भावना छ।
त्यो सम्भावना छ। तपाईँले मात्रै वार्षिक रूपमा नगरेर पनि पानी नहुँदा पनि 4 लाखको कमाउनुहुन्छ,
हजुर, नगरेर। हजुर, म त 2 दिन उता बुटोलतिर तराईतिर जान्छु सामान लिन, 2 दिन घरमा बस्ने बेलामा गरेको काम हो यो।
त्यस्तो छ, गर्न सकिन्छ।
हजुर हजुर।
जति पनि अहिले विदेशी रहेका कृषक जस्तै 25-26 वर्षका युवाहरू हुनुहुन्छ नि, विदेशमा जानुपर्छ, यहाँ केही छैन भन्नुहुन्छ, यो ठाउँलाई हेर्दाखेरि, तपाईँहरूले गरेको कामलाई हेर्दाखेरि हामीलाई के लाग्छ भने यहाँ पनि सम्भावना छ भन्ने हुन्छ।
है, उहाँ जान पर्दैन, यहाँ गर्नुहोस्।
तपाईँ चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पानी सबभन्दा पहिला कुरो सरकारले पानी दिनु पर्यो यो ठाउँको लागि, होइन?
यहाँ पो पानी छैन, अन्य ठाउँमा
अरू ठाउँमा पानी उत्पादन हुने ठाउँमा, खेतीयोग्य भूमि भएको ठाउँमा नजानुहोस्, घरमै गर्नुहोस्।
हजुर
दसौँ लाख बिसौँ लाख कमाउनुहुन्छ वर्षमा, सकिन्छ, विश्वास छ।
सकिन्छ, विश्वास छ तपाईँलाई।
मैले गइरहेको छु, विदेश गएको छैन म, छैन होला, जान्न होला सायद,
तपाईँ विदेश जाने प्लान छ कि छैन? जानुहुन्छ कि नै? तर यसलाई पानी ल्याइयो भने, व्यवस्थित गर्न सकियो भने तपाईँले सब्जीमा अथवा तरकारी खेतीहरूमा राम्रो गर्न सक्नुहुन्छ।
सक्छु मैले।
कृषि, पर्यटन लगायतका क्षेत्रमा निकै उत्कृष्ट रहेको यो क्षेत्रमा पानी नहुँदा यहाँका जनताले दुःख भोगिरहेका छन्। यो गाउँका जनताले पानी कहिले खान पाउलान् भनेर हामीले नेपाल सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याललाई सोधेका थियौँ। उनले खर्च र काम गर्न सक्ने भए खानेपानी मन्त्रालयसँग कुरा गरेर यो गाउँमा पानी छिट्टै पुर्याउने बताइन्।
अहिलेको कुरा भनेको उही विगतलाई निरन्तरता मात्रै दिएको छ, छुट्टै पैसा हालेको छैन। अब हामी छुट्टै पैसा हाल्ने तयारीमै छौँ।
अब कहिलेसम्म त्यो ठाउँका मान्छेहरूले काम गरेर पानी खान पाउलान् त घरमै?
होइन,
र त्यति पानीको मात्रै होइन, उहाँ सिँचाइको लागि पनि राम्रो ठाउँ रहेछ।
पानी त मैले भने खर्च हुन सक्छ भने अब त्यो मैले खानेपानी मन्त्रालयसित के अरे कार्यालयसितै बुझ्न पर्ने हुन्छ।
हजुर,
खर्च नहुने पैसा राखिने कुरो हुँदैन। खर्च गर्न
काम गर्न सक्छौँ भने
सक्छौँ भने पैसाको खाँचो हुँदैन। अनि त्यतिले हुँदैन, तपाईँ जुन शक्ति लगाएर भए पनि त्यहाँ धारा झार्नुहोस्, यो आर्थिक वर्षमा धारा झार्नुहोस् भन्ने कुरामा मैले लागू गराउने, पैसा पठाइदिने, त्यो काम सम्पन्न गराउने म तयारीमै छु, म तयारीमै छु।
तपाईँ तयारीमा हुनुहुन्छ।
माछापुच्छ्रे हिमालको काखमा बसेर वालिङ नगरपालिका र भिरकोट नगरपालिकादेखि पर्वतसम्म देख्न सकिने यो ठाउँ आफैमा स्वर्ग बन्ने थियो यदि साँच्चीकै पानी हुने हो भने।
दर्शक महानुभावहरू, नेपाल जल स्रोतको दोस्रो धनी देश। नेपाल आफैमा विभिन्न ठाउँमा धेरै मुहानहरू भएको देशमा पानी कति छ कति, तर यो पानी विभिन्न ठाउँहरूमा छैन। हाम्रो देश दोस्रो धनी देश बन्दै गर्दा पानी छैन भन्नु विडम्बना हो, त्यो पनि पिउनको लागि। यसै विषयमा कुराकानी गर्नको लागि वालिङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार काफ्ले अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केदारजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर।
यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा केदारजी।
हेलो।
हजुर, यहाँलाई स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो हेलो,
हामीलाई सुन्दै हुनुहुन्छ सर?
अलिक भयो।
यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
धन्यवाद, अलिक बुझिएन।
अध्यक्षज्यू, तपाईँको ठाउँमा जुन पानीको समस्या छ नि, यहाँले कहिलेदेखि त्यो समस्या देख्दै आउनु भएको छ?
हेलो
सर, यहाँलाई हामीलाई सुन्नु भएको छैन?
हेलो हेलो,
हामीलाई सुन्नु भएको छैन सर?
बुझिएन नि, बुझिएन।
अहिले तपाईँको आवाज, हाम्रो आवाज तपाईँसँग राम्रो आएको छैन। हेलो,
बुझिएन।
हामीलाई सुनिरहनु भएको छ सर?
हेलो
दर्शक महानुभावहरू, उहाँको फोनमा डिस्टर्ब आएको छ, उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन। हामी उहाँलाई फेरि पनि जोड्नेछौँ। केदारजी, हामीलाई सुनिरहनु भएको छ? नेपालमा जुन समस्याहरू भइरहेका छन् त्यहाँ मात्र होइन, धेरै ठाउँमा ती समस्याहरूको समाधान गर्नको लागि हामी प्रत्यक्ष टेलिफोनमा सम्बन्धित निकायसँग सोध्छौँ। हाम्रो सम्पर्कमा पनि अहिले केदार काफ्लेजी हुनुहुन्थ्यो, वालिङ नगरपालिका 1 का वडा अध्यक्ष। फोनमा गडबडीको कारणले उहाँ हाम्रो अहिले सम्पर्कमा आउन सक्नु भएको छैन। हामी फेरि उहाँलाई पनि प्रयास गर्नेछौँ फोन लगाउने र हामी समय रहेसम्म र यदि साँच्चीकै समस्याको समाधान गर्ने हो भने मन्त्रीज्यूले पैसा।
hello
सर, यहाँलाई स्वागत छ,
हेलो
यहाँलाई स्वागत छ सर।
हेलो
दर्शक महानुभावहरू, उहाँको फोन लागिरहेको छैन, आवाज आइरहेको छैन। म कन्ट्रोल रुममा एकचोटि फेरि ट्राई गर्नको लागि आग्रह गर्छु। मन्त्रीजीले हाम्रो जुन कार्यक्रममा पनि भनिसक्नु भएको छ कि यदि पैसा खर्च गर्न सक्छन् भने र त्यहाँ काम हुन्छ भने पैसाको पिर नगरिकन हामीले पैसा लगानी गर्ने र उहाँ यहाँका जनताहरूले, त्यहाँका जनताहरूले काम गर्छन् भने त्यो समस्याको समाधान आफूले छिटै गर्ने बताउनु भएको छ। हामीसँग त्यसै विषयमा रहेर कुराकानी गर्नको लागि वालिङ नगरपालिका वडा नम्बर 1 का अध्यक्ष केदार काफ्ले हुनुहुन्छ, तर फोनमा डिस्टर्ब आइरहेको कारणले उहाँसँग राम्रोसँग कुराकानी हुन सकिरहेको छैन। सम्भवतः राम्रोसँग फोन भइहाल्यो भने पनि हामीले उहाँसँग सम्बन्धित निकाय कुराहरू सोध्नेछौँ। केदारजी, हामीलाई सुनिरहनु भएको छ? हेलो, हामीलाई सुनिरहनु भएको छ केदारजी? सम्भवतः आज फोनमा अथवा प्राविधिक गडबडी भइरहेको छ। दर्शक महानुभावहरू, मन्साङकोट लिफ्टिङ खानेपानी योजनाका अध्यक्ष लीला बल्लभ काफ्लेलाई पनि हामी सम्पर्क गर्न खोजिरहेका छौँ। उहाँ पनि हाम्रो सम्पर्कमा आउनुहुनेछ। त्योभन्दा अगाडि हाम्रो अहिले सम्पर्कमा हुनुहुन्छ केदार काफ्ले। केदारजी, हामीलाई सुनिरहनु भएको छ?
हेलो,
हामीलाई सुनिरहनु भएको छ केदारजी?
एकदम आवाजै कम आयो, सुन्दै सुनिएन।
अहिले तपाईँले सुनिरहनु भएको छैन?
ल भन्नु त अलिअलि आयो आयो, ल भन्नु।
अध्यक्षज्यू, तपाईँले जुन मन्साङकोटको समस्या देखिरहनु भएको छ नि, एक वर्षदेखि अथवा 2 वर्षदेखि तपाईँले त्यहाँको बागडोर सम्हालिरहनु भएको छ, त्यसको समाधानको पहल चाहिँ के गर्नु भएको छ?
होइन, त्यो अब चाहिँ के छ भने त्यहाँ यो हाम्रो वालिङ नगरपालिकाको सबभन्दा नजिक क्षेत्र, पर्यटकीय क्षेत्र, कृषि क्षेत्र भएर पनि त्यहाँ वास्तवमा चाहिँ मान्छेहरू, त्यहाँका चाहिँ बासिन्दाहरू, वडावासीहरू आकासे पानीको भरमा चाहिँ किनेर खानुपर्ने बाध्यता छ।
हजुर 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 हजुर
अब यसभन्दा 2 वर्ष अगाडि अब राष्ट्रिय योजना आयोगमा चाहिँ यो चाहिँ रातो किताबमा परेर योजना सञ्चालन भएको छ।
हजुर
गत वर्ष चाहिँ हामीले चाहिँ माथि एउटा लगभग लगभग 1 किलोमिटर बाटो खनेर लैसकेपछि माथि चाहिँ अहिले चाहिँ माथिल्लो लेभलको चाहिँ रिजर्भ चाहिँ खानेपानी ट्याङ्की पनि निर्माण भइसकेको छ।
हजुर हजुर हजुर
तर चाहिँ के छ भने त्यहाँ कृषि क्षेत्र भएको हुनाले आकाशे भरको पानी सङ्कलन गर्ने चाहिँ ट्याङ्की पनि चुहेको छ र के अरे घरको चाहिँ बल्यानेको चाहिँ मतलब छानाको पानी थापेर अब गाई भैँसी र नुहाइ धुवाइलाई चाहिँ प्रयोग गर्ने चाहिँ गरिएको छ त्यहाँ।
हजुर हजुर
र अलि वल्तिर चाहिँ कमसेकम चाहिँ 800 मिटरदेखि लिएर 1 किलोमिटरसम्म, कसैले 1 किलोमिटर चाहिँ टाढा पर्ने ठाउँमा एउटा सानो ट्याङ्की छ।
हजुर
त्यहाँ हिउँदमा त बरु एक गाउरी पानी चाहिँ मात्रै चाहिँ ताजा लाएर राखेर एक गाउरी मात्रै पानी चाहिँ बोकेर लगेर चाहिँ खाना पकाउने काम गरिन्छ र खाने काम गरिन्छ।
त्यो समस्या हामी देखाइसकेका, त्यसको पहललाई तपाईँले के गर्नुभएको छ?
त्यस्तो अवस्था छ। त्यसैले चाहिँ अब कसरी हो अब चाहिँ त्यसलाई चाहिँ यसलाई सम्पन्न गर्नको लागि हामी चाहिँ अनवरत चाहिँ हामी खटिएका छौँ।
हजुर, 2070 सालदेखि लिफ्टिङको योजना भइरहेको रहेछ, काम भइरहेको छैन।
हेलो,
2070 सालदेखि त्यहाँ खानेपानीको लागि लिफ्टिङको योजना पनि लागू भइरहेको रहेछ, काम भइरहेको छैन, दुईटा ट्याङ्की मात्रै बनेको छ। यहाँले कसरी त्यसलाई व्यवस्थित गरेर काम गराइरहनु भएको छ?
अब हामी लागि पर्ने कुरा हो, हामी लागेकै छौँ। अब कमसेकम चाहिँ अब यो खानेपानी चाहिँ अब नेपाल सरकारले त्यो मन्त्रालयले वास्तवमा अब त्यो त्यहाँको आवश्यकता हेरेर त्यहाँको चाहिँ कठिन अवस्था हेरेर वास्तवमा धेरै बजेट छुट्याउनु पर्ने हो। यो साल पनि जब 5 लाख बजेट चाहिँ छुट्याइदिएको छ, अनि कसरी चाहिँ अब चाहिँ सम्पन्न हुन सक्छ योजना? त्यसैले चाहिँ कमसेकम यो अब लगभग 1 करोड रुपियाँ त्यहाँ लगानी गरिदियो भने यो खानेपानी समस्या समाधान हुन्थ्यो।
अध्यक्षज्यू,
अब यो गरेको छैन।
हिजो मात्रै हामीले नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालसँग यसै विषयमा कुराकानी गरेका थियौँ। उहाँले चाहिँ यदि काम हुन सक्छ र पैसा खर्च गर्न सही ठाउँमा खर्च गरेर काम गर्ने हो भने पैसाको कुनै पिर नगरिकन चिन्ता नगरिकन काम गर्दा हुन्छ, म सबै सहयोग गर्छु भन्नुभएको छ। यहाँले कसरी अब सहयोग गर्न सक्नुहुन्छ त्यहाँ?
होइन, हाम्रो चाहिँ त्यहाँ क्याबिनेट मन्त्री हाम्रो यही वार्डको हुनुहुन्छ।
हजुर,
अब स्याङ्जाको हुनुहुन्छ, स्याङ्जा पनि यही वार्डको हुनुहुन्छ। उहाँकै वार्डको चाहिँ एउटा गाउँमा तपाईँ जुन जुन पर्यटकीय क्षेत्र हो, त्यो तपाईँ कृषि क्षेत्र हो, त्यहाँ खानेपानीको अभाव छ। खानेपानी चाहिँ किनेर खानुपर्ने परिस्थिति छ। यहाँ बिचबाट चाहिँ तपाईँको चाहिँ पानी चाहिँ त्यो गाडीबाट ढुवा लिएर खानुपर्ने परिस्थिति छ।
होइन
अब उहाँ क्याबिनेट मन्त्रीले चाहिँ जान्नुपर्ने कुरा हो। कमसेकम चाहिँ त्यहाँ उहाँकै अब चाहिँ उहाँकै बलबुता सरकार छ।
उहाँले चाहिँ खानेपानी कार्यालयमा
अब चाहिँ उहाँ कमसेकम क्याबिनेट मन्त्रीले चाहिँ 1 करोड पैसा चाहिँ लगानी गर्ने हो भने त त्यो सम्पन्न हुन्छ नि त।
होइन उहाँले चाहिँ खानेपानी कार्यालयमा कुराकानी गरेर त्यो ठाउँमा पानी लगाउनुको लागि धेरै जति सकिन्छ जति चाहिन्छ त्यति सहयोग गर्ने बताउनु भएको छ। तर काम हुन पर्यो, काम भएन, त्यहाँ काम गर्ने श्रम शक्ति दिने मान्छे भएन भन्नुभएको छ।
अनि काम त पैसा भयो भने काम हुने हो। अब जनताहरूले चाहिँ जनसरोकार गरिरहनु भएको छ।
होइन उहाँले, तर उहाँले चाहिँ
अब लगभग लगभग चाहिँ तपाईँ माथि ट्याङ्कीदेखि लिएर चाहिँ पुछारको काम भएको छ। कमसेकम दुई लिफ्ट गरेर चाहिँ पानी चाहिँ माथि चाहिँ तान्नुपर्ने अवस्था छ। बिजुलीको धेरै काम हुन्छ, टाढाबाट चाहिँ लगाइरहनु पर्ने छ, ट्रान्सफर्मर राख्नुपर्ने कुरा छ। त्यो चाहिँ त्यही बिजुलीको पनि छुट्टै कठिनाइ छ है।
हजुर हजुर
अब त्यहाँ गएर माथि ट्याङ्की बनाउने कठिनाइ थियो। गत साल चाहिँ हाम्रो चाहिँ वार्डको पैसा चाहिँ हामी बाटो खनेर लिएर गएर हाम्रो रिजर्भर ट्याङ्की चाहिँ निर्माण भइसकेको छ है।
हजुर
अब यस्तो अवस्था छ। कमसेकम उहाँहरू चाहिँ म त भनेकै छु, तपाईँ चाहिँ कमसेकम चाहिँ क्याबिनेट मन्त्री हुनुहुन्छ, कमसेकम त्यहाँ चाहिँ पैसा चाहिँ हालिदिनु पऱ्यो, यो चाहिँ योजना चाहिँ सम्पन्न गर्नु पऱ्यो। हामी राजमार्गबाट नजिक हाम्रो वार्ड जुन चाहिँ अब चाहिँ टुरिज्म क्षेत्र, कृषि क्षेत्र, सबै त्यो क्षेत्रमा पनि अब चाहिँ 1 रुपियाँ लिटर पानी खाने किनेर खानुपर्ने परिस्थिति सिर्जना भएपछि अनि के हुन्छ?
हजुर होइन उहाँले के भन्नुभएको छ भने अध्यक्षज्यू, उहाँले के भन्नुभएको छ भने यदि तपाईँहरूले काम गर्न सक्नुहुन्छ भने पैसा कति चाहिन्छ म सहयोग गर्छु भन्नुभएको छ।
मैले गर्छु भन्नुभएको छ उहाँले पनि।
तपाईँहरूले काम गरेका छौँ, यति पैसा चाहियो भनेर उहाँहरूलाई भन्न सक्नुहुन्न अब?
यो राम्रोसँग सुनिएन है।
हस्, यस विषयमा हामी पुनः फलोअप पनि गर्नेछौँ।
एउटा कार्यक्रममा माथि छु, राम्रोसँग सुन्न सुनिएन।
हस्, यस विषयमा हामी पुनः यहाँसँग जोडिनेछौँ। अहिले धेरै हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
दर्शक महानुभावहरू, उहाँको टेलिफोन हामीसँग राम्रोसँग कनेक्सन हुन सकेन अथवा प्राविधिक कुनै गडबडीले गर्दाखेरि राम्रोसँग कुराकानी हुन सकेन। तर पनि मन्साङकोटका जनताको विषयमा रहेर कुराकानी गरिरहनु भएको थियो वालिङ नगरपालिका 1 वडा नम्बर 1 का अध्यक्ष केदार काफ्ले। यस्तै नेपालको विभिन्न क्षेत्रहरूमा यस्तै धेरै समस्याहरू छन्, हामीले देखाइरहेका पनि छौँ, धेरै कुराहरू भइरहेका छन्। अहिले मन्साङकोट लिफ्टिङ खानेपानी आयोजनाका अध्यक्ष लीलाबल्लभ काफ्लेलाई सम्पर्क गर्न खोजिरहेका छौँ, यदि उहाँ आउनुभयो भने। त्योभन्दा पहिला हामी एउटा रिपोर्ट देखाउँछौँ जुन गत आइतबार मङ्सिर 9 गते स्याङ्जाको वालिङ नगरपालिका 1 एवादी खरेमा घटेको घटना हो, जहाँ जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र वालिङमा तोडफोड गरिएको छ र तोडफोड गरेर दुईजना व्यक्तिहरू भागेको भन्ने कुरा छ। यस विषयमा रिपोर्ट हेरौँ र के रहेछ वास्तविकता र कसरी त्यो घटना घट्न पुग्यो र समयमा प्रहरीहरू किन पुग्न सकेनन् भन्ने विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि रिपोर्ट।
गएको आइतबार मङ्सिर 9 गते जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र वालिङ नगरपालिका 1 एवादी खरे स्याङ्जामा अज्ञात समूहबाट तोडफोड भएको छ। आइतबार राति करिब 9:10 जाँदा एउटा आवाज आयो, जुन आवाज ढोका खोले जस्तो थियो। कसैले ढोका खोले जस्तो लागेर लाइट बालेर हेर्दा दुईजना युवाहरू आयुर्वेदको भवन पछाडिबाट भागेपछि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका इन्चार्ज शङ्कर पाण्डेले हेर्दा ढोका फोरिएको थियो। ढोका फोरेर आयुर्वेद भित्र भएका औषधि यताउता लथालिङ्ग गराएको मात्र रहेछन्। ढोका फोरिएपछि पण्डितलाई डर लाग्यो। उनले तुरन्त प्रहरीलाई 100 मा फोन गरे। 100ले वडा प्रहरी कार्यालय वालिङको संचार शाखाको नम्बर उपलब्ध गरायो। उनले 9:15 जाँदा संचार शाखामा फोन गरे। फोनमा 10 मिनेटमा प्रहरी टोली पठाउने भन्दै उनलाई त्यही बस्न आग्रह गरियो। पण्डित रातभरि डरमा बसे, तर प्रहरी आएन।
यो
खास गरी 9 बजेर 12-13 मिनटमा राति।
हिजो राति 9:12:13।
हजुर हजुर।
तपाईँले कसरी थाहा पाउनु?
अब म माथि सुतिरहेको थिएँ क्वार्टरमा, तल चाहिँ ढकढकाउने चाहिँ आवाज आयो।
हजुर।
आवाज आउँदाखेरि ढोका खोल्दाखेरि ढोकाको आवाज आउँदाखेरि मलाई थाहा भयो कि तल केही हुँदैछ भनेर। मैले टर्च बालेर हेर्दाखेरि चाहिँ दुईजना चाहिँ यो को छ भनेर भागेछ दुईजना। यहाँ आएर हेर्दाखेरि त तल त सब फुटाएछ, अलिक औषधिहरू सब लाथुलुथुलु गरेको थियो, अरू लानु त केही लागेको छैन, तर अलिक
जस तालचा चाहिँ फुटालेको तपाईँले दुईजना देख्नुभयो।
फुटालेको छ। हजुर।
त्यस पछाडि तपाईँले केही रेस्पोन्सको लागि केही गर्नुभयो?
मैले 100मा फोन गरेँ, लगभग लगभग 9:15मा फोन गरेँ।
कति बजी फोन गर्नुभयो? हजुर
फोन गर्दाखेरि उहाँले चाहिँ के अरे अब शाखामै कहाँ दिनुभयो नम्बर होइन, त्यहाँ दिँदाखेरि अब ल ठिक छ म 10 मिनटमा पठाइदिन्छु भनेर भन्नुभयो।
हजुर
त्यहीँ बस्नु, फेरि आउन सक्छ कि भनेर त्यहीँ अब चनाको भएर बस्नु भनेर भन्नुभयो, तर आउनु भएन।
हजुर।
अब मेरो गुनासो त खै अब के भन्ने त्यही हो। ए डर लागेको थियो, अब फेरि आएर हान्छ कि भनेर पुलिसलाई यस्तो लापरवाही गर्दा भएन नि त, अब के भन्ने, अब
रातभरि तपाईँ सुत्नुभयो कि नै?
कहाँ सुत्ने, डरले त कामिरहेको थिएँ।
को को हुनुहुन्थ्यो यहाँ?
म र मेरो बच्चाहरू थियो, मेरो म्याडम थियो, अरू कोही थिएन सर,
अरू कोही हुनुहुन्थेन? तर लाना चाहिँ चोरले केही लगेको छैन।
लगेको छैन।
केही सामान चोरी नभए पनि स्याङ्जा जिल्लाकै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तोडफोड हुँदा प्रहरी समयमै पुग्न सकेन। सोमबार बिहान करिब 11 बजेतिर मात्र प्रहरी पुगेको थियो। हामी बुझ्दै जाँदा सोही ठाउँमा रहेको 83 मन्दिरमा पनि उनीहरूले तोडफोड गरेका रहेछन्। तर राति 9 बजेतिर घटेको घटनास्थलमा बिहान 11 बजेसम्म प्रहरी नआउनु दुःखद कुरा रहेको वालिङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार काफ्लेले बताए।
राति चाहिँ घटना घटेछ है। त्यहाँ पनि तालचा फरेर अब त्यहाँभित्र चाहिँ यसो चाहिँ खतरो खतरो चाहिँ खोलेछ। त्यहाँ पैसा सैसा छ केही छ भनेर चाहिँ त्यो गएको होला। त्यहाँ पनि केही केही गरेको छ। त्यसपछि यो आयुर्वेद औषधालय छ, त्यहाँ पनि चाहिँ खुब तालचा खोलेर भित्र गएछ र औषधि यताउति चाहिँ सबै चाहिँ यता फल्ने क्यार्ने काम भएछ। अब त्यहाँ राति चाहिँ मलाई चाहिँ त्यहाँको हाम्रो कार्यालय चाहिँ प्रमुखले चाहिँ सम्पर्क गर्नु खोज्दा चाहिँ मेरो फोन लागेन भन्नुभयो उहाँले। राति चाहिँ 100 नम्बरमा जिल्ला प्रहरी कार्यालय चाहिँ डायल गरेको रहेछ नम्बर। त्यसपछि एउटा नम्बर चाहिँ उसले चाहिँ फेरि चाहिँ वालिङको चाहिँ अर्को नम्बर दिएर म एकछिनपछि पठाइदिन्छु चाहिँ भन्ने काम भएछ प्रहरीबाट। वास्तवमा चाहिँ प्रहरीले चाहिँ रेस्पोन्स नै गरेन, राति आउँदै आएर प्रहरी। अब बिहान चाहिँ मैले चाहिँ फेरि चाहिँ यो म आफूले थाहा पाएँ, बिहान मन्दिर फोरिएको चाहिँ खबर आएर म गएँ। अनि फेरि आयुर्वेद औषधालय पनि फोरिएको पछाडि थाहा पाएँ मैले। थाहा भएपछि मैले चाहिँ फेरि चाहिँ रामासाको चाहिँ हाम्रो अस्थायी पोस्टको चाहिँ हवलदार साहबलाई मैले टेलिफोन गरेँ, त्यहाँ चाहिँ फेरि त्यता पनि फोरिएको रहेछ, ल आउनुहोस् भनेर चाहिँ मैले भनेँ। तर त्यो कार्यालय प्रमुखले हिजो साँझै जिल्ला प्रहरी कार्यालयको चाहिँ तपाईँको चाहिँ त्यो कन्ट्रोल रुममा 100मा चाहिँ फोन गरेर चाहिँ सम्पर्क गर्दा वालिङको चाहिँ नम्बर दिएर उहाँ सम्पर्क गर्दा उहाँ पठाइदिन्छु भनेर आएन प्रहरी। अब यस्तो चाहिँ यो चाहिँ अहिले चाहिँ दैनिक रूपमा चाहिँ चोरले चाहिँ घर फोर्ने क्यार्ने अब यस्तो चाहिँ लुट्ने काम भइरहेको छ है। तर शान्ति सुरक्षा दिने चाहिँ निकाय मौन छ है। यसो हुँदाखेरि त अब हामी जनप्रतिनिधिलाई त थाहा पनि हुँदैन नि त। अब के छ भने यो चाहिँ बढीभन्दा बढी चाहिँ सुरक्षा निकाय चाहिँ यो मोबाइल गस्ती गरिदिनु पऱ्यो र रातभरि चाहिँ कमसेकम चाहिँ ड्युटीमा पनि खटिनु पऱ्यो है। अब भोलि चाहिँ एउटा चाहिँ सुरक्षा दिने निकाय एकपट्टि बस्दिने, अब चाहिँ भोलि चाहिँ यो चाहिँ यो घर फोर्ने, अब चाहिँ दोकान फोर्ने, मन्दिर औषधालय फोर्ने मान्छे चाहिँ विदेशी भयो भने त यहाँ कसैको पनि बाँकी रहँदैन है। त्यसो हुँदाखेरि मैले चाहिँ सुरक्षा निकायलाई एक त चाहिँ सबै चाहिँ हामी चाहिँ मेरा वडावासी अथवा हरेक मान्छेलाई के छ भने अब सजग रहन चाहिँ म अनुरोध गर्छु र आफ्नो चाहिँ घरको चाहिँ तालचा बलियो लगाउन र अलि निगरानीको रूपमा रहन भन्छु र सुरक्षा निकायलाई कमसेकम गस्ती गर्न र चाहिँ यो चाहिँ जुन चाहिँ फोरिएका छन् त्यस्ता मान्छे पत्ता लगाएर यसलाई कारवाही गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
त्यति मात्र होइन, जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र निकै जीर्ण बनेको छ, जसलाई हेर्दा पनि लाज लाग्छ। यसको संरक्षण र मर्मत गर्ने निकाय को र कसले गर्ने प्रश्न आफैमा गम्भीर छ।
आदरणीय दर्शक महानुभावहरू, समस्या हरेक ठाउँहरूमा घटिरहेका छन्, जुन समस्याहरू विभिन्न किसिमहरूले घट्ने गर्छन्। तर ती समस्याहरू घटिसके पछाडि रेस्पोन्स गर्ने टिमहरू किन चाँडो पुग्दैन अथवा यस्ता समस्याहरू समाजमा किन बढिरहेका छन्, यसै विषयमा कुराकानी गर्नुको लागि हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट। प्रकाश, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, हामीले प्रकाश विष्टलाई सम्पर्क गर्न खोजिरहेका छौँ, तर उहाँको फोन सम्पर्क हुन सकिरहेको छैन। हामीसँग उहाँ जोडिनुहुन्छ। के कसरी घटना भयो? अब जब समाजमा यस्ता घटनाहरू घट्छन् त्यसको रेस्पोन्स दिने एउटा सुरक्षा निकाय, जहाँ सुरक्षा निकाय नै समयमा पुग्न सक्दैन भने समाजका व्यक्तिहरूले कसरी आफूलाई सुरक्षित महसुस गर्ने? सरकारले पछिल्लो समय सामाजिक योगदानमा आधारित सुरक्षा लागू पनि गरेको छ। त्यो अब जनताको गाउँ गाउँमा अथवा जनताको घर घरमा कसरी पुर्याउने यस विषय पनि गम्भीर छ, तर सम्बन्धित निकायहरूले यसलाई कसरी हेरिरहेका छन् भनेर हामीले सम्बन्धित निकायलाई नै प्रश्न गर्ने गर्छौँ। हाम्रो कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा आउँछ र हामीलाई तपाईहरूले कार्यक्रमको लाइभ अवधिभर 063 440 069 मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ यदि तपाईँका घर वरिपरि केही त्यस्ता घटनाहरू छन् भने। तर अहिले यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट। प्रकाशजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। हेलो प्रकाशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
प्रकाशजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर, धन्यवाद, हजुर धन्यवाद।
प्रकाश सर, गत आइतबार जुन खरेमा जिल्ला अस्पताल जिल्ला आयुर्वेदिक केन्द्रमा घटना घट्यो, त्यो खास के भइरहेछ त यहाँलाई जानकारी छ? कसरी घटना पुग्यो?
यो खरे धनुवासे आयुर्वेदिक औषधालयमा त्यहाँ चाहिँ कोही मान्छे अपरिचित मान्छे आएर गेटमा हानेको भन्ने चाहिँ जानकारी भएको रहेछ।
हजुर
त्यसपछि उहाँहरूले चाहिँ अब यहाँ उहाँको नजिक पर्ने भनेको चाहिँ यहाँ वडा प्रहरी कार्यालय वालिङ हो।
हजुर
त्यहाँको नम्बर चाहिँ उहाँहरूलाई अब सायद जानकारी थिएन होला त्यहाँको मान्छेलाई। उहाँले प्रहरीको चाहिँ 1100मा चाहिँ कल गर्नुभएछ।
हजुर
कल गरेपछि अनि उहाँले चाहिँ सम्बन्धित वडाको चाहिँ यहाँको नम्बर दिनुभएको रहेछ वालिङको।
हजुर
अनि त्यहाँ उहाँले कल गर्नुभयो। कल गरेपछि एकछिन पछाडि चाहिँ त्यहाँ वालिङको मोबाइल टिम चाहिँ मोबाइल गाडीको टिम चाहिँ त्यहाँ पुगेको रहेछ।
हजुर
त्यो जहाँ घटना भयो भने त्यहाँ पुगेको रहेछ। तर उनीहरू पुगेर हेर्दाखेरि त्यहाँ वरिपरि मान्छेहरूको पनि कसैको त्यहाँ आवाज नदेखिएको, कोही मान्छेहरू यस्तो बाहिर देखि निक्लेको वा सम्पर्क गर्ने मान्छेहरू पनि कोही ननिक्लेको कारणले उनीहरू त्यहाँबाट घुमेर चाहिँ फर्केर आयो।
ए हजुर ए उहाँहरू त्यो साँझ त्यहाँ पुग्नु भएको रहेछ,
हजुर हजुर, मोबाइल टिम पुगेको रहेछ त्यहाँ।
तर उहाँ जुन शङ्कर पण्डित हुनुहुन्छ उहाँले चाहिँ रातभरि कोही नआएको भन्नुभएको छ।
होइन होइन, यस्तो यस्तो भयो, उहाँसँग त्यहाँ सम्पर्क हुन सकेको रहेछ।
ए हजुर,
टिम चाहिँ गएको तर उहाँसँग सम्पर्क नभएको। अब त्यो सम्पर्क नभएको कारणले उहाँले आएन भन्ठान्नु भयो होला। तर उहाँ बाहिर चाहिँ मान्छे चाहिँ नदेखिएको।
तर त्यो गेट त लगाएको थिएन नि सर, गेट त लगाएको थिएन।
हजुर
बिहान 12 घन्टा पछाडि रेस्पोन्स भइरहेको छ भन्ने गुनासो वडा अध्यक्षले पनि गर्नुभएको छ।
हजुर हजुर हजुर,
त्यहाँ जुन बिहान चाँडै नै रेस्पोन्स नभएको र 12 बजे साँझ 12 घन्टा पछाडि रेस्पोन्स भएको भन्ने गुनासो वडा अध्यक्षले पनि गर्नुभएको छ। गेट त लगाएको थिएन।
होइन, त्यो 12 घन्टा पछाडिको कुरो चाहिँ के रहेछ भने भोलिपल्ट बिहान वडा त्यहाँको वडा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षजीले चाहिँ फोन गर्नु भएको रहेछ त्यो हाम्रो रामबासा बिटमा।
हजुर हजुर
अनि रामबासा बिटमा फोन गरेपछि त्यहाँ रामबासा बिटबाट गएको, तर अघिल्लो दिन चाहिँ यहाँ वडा प्रहरी कार्यालय वालिङको मोबाइल गाडीको टिम गएको रहेछ त्यहाँ।
हजुर ए हजुर,
त्यहाँ कोहीसँग सम्पर्क पनि नभएको र त्यहाँ मान्छेहरूको मुभमेन्ट पनि केही नदेखेको कारणले उनीहरू फर्केर आयो।
तर त्यहाँ सोध्न सकिन्थ्यो होला नि सर, होइन र?
हजुर,
त्यो जुन औषधि कार्यालयका निरीक्षक इन्चार्ज हुनुहुन्छ उहाँलाई सोध्न सकिन्थ्यो होला नि सर।
हो हो हो, एउटा हजुरले भन्नुभएको कुरो एकदम ठिक हो। त्यहाँनिर चाहिँ एउटा कमजोरी चाहिँ के भएछ भने उहाँलाई सोध्नुपर्ने, तर उनीहरू त्यहाँ पुगेर पनि उहाँलाई नसोधी आएको कारणले उहाँहरूलाई चाहिँ नआएको जस्तो परेको रहेछ।
हजुर हजुर
अहिले पछि हामीले त्यो कुराहरू बुझ्दाखेरि चाहिँ टिम चाहिँ गएको, तर त्यहाँ उहाँसँग नसोधेको कारणले त्यो सबै भएको। अनि भोलिपल्ट फेरि वडा अध्यक्षज्यूले फोन गरेपछि रामबासाबाट चाहिँ त्यहाँको बिटको चाहिँ इन्चार्जको टिम पनि गएको रहेछ त्यहाँ।
हजुर
त्यहाँ गएर उहाँसँगै सम्पर्क गरेर आउँदाखेरि उहाँले एउटा ताला चाहिँ बाहिरको फुटाएको र भित्र चाहिँ केही पनि भएको छैन भनेर भन्नुभएको रहेछ।
हजुर
भित्र गएर हेरेर आइसकेपछि त्यहाँ अन्य चाहिँ थप केही नभएको, बाहिरपट्टि एउटा चाहिँ जुन छिर्ने घर त्यो अफिसको ढोकाको चाहिँ एउटा ताला चाहिँ टुटेको अवस्थामा थियो भनेर त्यहाँबाट जानकारी पाइयो।
हजुर। त्यहाँ गइसके पछाडि जनताहरूलाई सुरक्षित महसुस गराउने काम तपाईँहरूको त्यो भइरहोस् भन्ने हामी कामना पनि गर्छौँ। र त्यहाँ पुगिसकेपछि भेट्दिएको भए उहाँ रातभरि डरमा बस्नु पर्थेन होला।
एकदमै एकदमै त्यो कुरामा एकदम हामी पनि एकदम बुझ्छौँ। मैले त्यो कुरा अलिक पछि बुझेपछि त्यो कुराहरू भने।
हजुर
एउटा कमजोरी त्यहाँनिर चाहिँ के भएको रहेछ भने जुन त्यो मोबाइल टिम गएको थियो, त्यो मोबाइल टिमको मान्छेले त्यहाँ सम्पर्क गरिदिएर उनीहरूसँग चाहिँ त्यहाँ चाहिँ सोधिदिनु पर्ने त्यो कुरा उसले गरेको रहेछ।
हजुर
त्यो कारणले गर्दा यो अलिकति मिसकम्युनिकेसन भएको रहेछ त्यहाँनिर।
ए ठिक छ सर, समग्र
तर टिम नगएको भनेको होइन, टिम चाहिँ गएको। त्यहाँबाट जतिखेर उहाँले खबर गर्नुभयो त्यो खबर चाहिँ पाइसकेपछि यहाँबाट मोबाइल अफिसरको टिम चाहिँ पुगेको रहेछ त्यहाँ।
हजुर होइन, ठिक छ। अब त्यो घटनाको अनुसन्धान के कस्तो भइरहेको छ त्यस विषयमा बताइदिनु।
हजुर, त्यसको अनुसन्धान भइरहेछ। अब शङ्कास्पद मान्छेहरू उहाँहरूले पनि कसैलाई आइडेन्टिफाई गर्न सक्नु भएको छैन।
हजुर
उहाँहरूले पनि दुईजना जति थियो कि भनेर चाहिँ गेस गर्नु भएको रहेछ, तर अब यही मान्छे हो, यस्तो खालको हो भन्ने खालको उहाँहरूले पनि गेस गर्न सक्नु भएको छैन।
हजुर
कसैलाई उहाँहरूले डिटाइन गरेको अवस्था पनि रहन्छ त्यो बारे।
हजुर
हजुर,
हजुर हजुर भन्नुहोस्।
त्यसको बारेमा अहिले थप अनुसन्धानहरू चाहिँ जारी छ।
ठिक छ सर, सरकारले सामाजिक सुरक्षा योजना लागू गरेको छ र नयाँ युगमा एउटा परिवेश परिवर्तन गरेको अथवा प्रवेश गरेको पनि भन्ने कुराहरू आइरहेको छ। यस्तो अवस्थामा स्याङ्जाको समग्र सुरक्षा व्यवस्था कसरी अगाडि बढिरहेको छ सर?
होइन, अब स्याङ्जाको त्यस्तो प्रतिकूल अवस्था केही पनि छैन, एकदमै सुरक्षित अवस्था छ। अब छिटपुट घटनाहरू यताकता सबै ठाउँमा भइरहेका छन्।
हजुर सर।
त्यस्ता घटनाहरू पनि नहुने गरी, न चाहिँ हुन गर्न नपाउने गरी हामीले चाहिँ आफ्नो तर्फबाट सुरक्षा व्यवस्थाहरू मिलाइरहेका छौँ।
हजुर हजुर
त्यसमा सम्बन्धित अहिले चाहिँ अब स्थानीय निकायको हामीले चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूदेखि लिएर अब चाहिँ गाउँपालिका नगरपालिका प्रमुखज्यूहरू उपप्रमुखज्यूहरूसँग पनि समन्वय गरेर हामीले काम गरिरहेका छौँ।
हजुर
र सँगसँगै अहिले चाहिँ अब जस्तो हाम्रो देशव्यापी रूपमा एउटा यो नागरिक प्रहरी साझेदारी कार्यक्रम भनेर पनि लन्च भएको अवस्था छ अहिले।
हजुर
त्यो सिलसिलामा अहिले विभिन्न ठाउँमा हामीले समितिहरू नागरिकसँगै समन्वय गरेर चाहिँ समितिहरू बनाएर त्यस्तै फर्दर चाहिँ अब यो चेतनामूलक कार्यक्रमहरू लगायत गस्तीका कार्यक्रमहरू पनि ल्याउँदैछ।
हजुर हजुर
त्यो हुँदाखेरि अझ पनि सुरक्षा व्यवस्था प्रभावकारी हुने अवस्था चाहिँ छ।
हजुर
र सँगसँगै एउटा हाम्रो पनि आग्रह चाहिँ के हुँदा हुन्छ भने अब प्रहरी एक्लैले मात्रै शान्ति सुव्यवस्था चाहिँ कायम गर्न अलिकति असम्भवै हुन्छ, किनभने अब स्रोत साधनको पनि सीमितता छ र अब यो अलिकति भौगोलिक अवस्थाले गर्दा पनि प्रहरी चाहिँ सबै ठाउँमा एकदम विदिन टाइममा चाहिँ पुग्न चाहिँ अलिक असम्भवै हुन्छ।
हजुर हो हजुर
त्यसले गर्दा त्यहाँको स्थानीय जो नागरिकहरू हुनुहुन्छ यदि कुनै घटनाहरू भइहालेमा तत्काल खबर पनि गरिदिने र सम्भव भएसम्म त्यो घटनालाई चाहिँ भनौँ न आफ्नो तर्फबाट पनि अलिकति अब कुनै घटना भइहाल्यो भने त्यो जुन क्रिमिनल हुन्छ त्यो क्रिमिनल घटना घटाउने मान्छे, त्यो मान्छेलाई चाहिँ सकभर त्यहाँको स्थानीय जनसमुदायले पनि त्यसलाई चाहिँ कम्तीमा अलिकति रोकेर छेकेर राखिदिन सक्नुभयो भने पछि त्यसलाई चाहिँ नियन्त्रणमा लिन पनि सजिलो हुन्छ।
हजुर।
उहाँहरूको एकदमै सहयोग रहन्छ, हामीलाई एकदमै सहयोग आवश्यक पर्छ र हामीले पनि सक्दो सक्दो उहाँहरूको चाहिँ कुनै घटना घट्यो, कुनै इन्फर्मेसन आयो भने एकदमै अन टाइममा हामीले चाहिँ नजिकको प्रहरी चाहिँ स्टेसनबाट कुन चाहिँ उसबाट नजिक पर्छ त्यो स्टेसनबाट हामीले पुर्याउने चाहिँ हरसम्भव प्रयास गरेर आउँछौँ।
हामी पनि तपाईहरुको जुन अभियान छ साझेदारी अभियान त्यसलाई सहयोग गर्नेछौँ र समाजमा भएका विभिन्न घटनाहरूबारे तपाईहरुलाई अपडेट गराउँदै समग्र हातमालो गर्दै अगाडि बढ्नेछौँ। तर समाजले तपाईहरु हुनुहुन्छ भन्ने एउटा महसुस गर्न सकोस् भन्दै यहाँलाई हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हजुर, एकदम धन्यवाद। यो अब जिल्ला प्रहरी कार्यालय स्याङ्जाको तर्फबाट केही कुरा सानो कुरा राखिदिने अवसर पनि दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र हामीले फेरि पनि भन्छौँ, शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने प्रमुख दायित्व प्रहरीको हुँदाहुँदै पनि त्यसमा चाहिँ एकदम जनसमुदायको साथ र सहयोग बिना चाहिँ यो सफल हुन चाहिँ सम्भव हुँदैन।
हजुर
त्यस कारणले हामीले आम जनसमुदाय, यहाँहरू जस्तो चाहिँ मिडियाको साथीहरू सबैलाई हामी के आग्रह गर्छौँ भने कुनै पनि घटनामा हामी सबै हामी नागरिक पनि हामी जिम्मेवार हुनुपर्छ र जिम्मेवारी साथ आफ्नो दायित्व नागरिकले पनि जिम्मेवारी पुरा गरिदिने र साथसाथै प्रहरीलाई पनि सहयोग गरिदिने हो भनेदेखि समाजमा चाहिँ हामी सबै मिलेर प्रहरी नागरिक संयुक्त रूपमा मिलेर चाहिँ यो आपराधिक घटनाहरू न्यूनीकरण गर्न र शान्ति सुरक्षाको अवस्था चाहिँ सुदृढ बनाउन एकदमै सहयोग पुग्ने हामीलाई आशा छ।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यदि समाजमा समाजका नागरिक, अगुवाहरू, प्रहरी, प्रशासन र मिडियाकर्मीहरू मिल्यो भने त पक्कै देश बन्न सक्छ। तर हरेक क्षेत्रहरूमा हामीले समस्यालाई समाधानको रूपमा लिएर जानुपर्ने हुन्छ। अहिलेको लागि भने हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट, जुन गत हप्ता आइतबार स्याङ्जाको वालिङ नगरपालिका 1 खरे आयुर्वेदिक स्वास्थ्य केन्द्रमा भएको घटनाबारे कुराकानी गर्दै। दर्शक महानुभावहरू, हामीसँग विभिन्न विषयहरूमा कुराकानी गर्दा गर्दै यहाँहरूसँगको कुराकानीलाई जोड्दा जोड्दै पनि तपाईँहरूका बीचमा हामी आउन सकिरहेका छैनौँ। यदि तपाईँहरूले हामीलाई जुनसुकै माध्यमबाट हेर्दै हुनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 063 440 069मा फोन गरेर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। अहिलेको लागि भने यो छोटो व्यापारिक विश्राम, हामी पुनः उपस्थित हुनेछौँ, हेर्ने गर्नुहोला वालिङ टेलिभिजन। अहिलेको लागि व्यापारिक।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मंगलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयमा कुराकानी गर्दा गर्दै वैदेशिक रोजगारीमा गएका युवाहरूको, नेपाली युवाहरूको पीडाको बारेमा पनि हामीले हरेक समय देखाइरहेका छौँ। तर आज युएबाट आएको यो पीडादायी रिपोर्ट हेरौँ र सम्बन्धित निकायलाई सहयोग गरौँ भन्ने एउटा हिसाबले हामीले यो रिपोर्ट ल्याएका छौँ। यो रिपोर्ट हेरौँ र त्यस पछाडि फेरि हामी सम्बन्धित निकायसँग समय रहेसम्म कुराकानी गर्नेछौँ।
वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दो छ, तर परदेश पुगिसकेपछि विभिन्न समस्याहरू आइपर्छन्। अझ बढी समस्या त स्वास्थ्यको कारणले हुने गर्दछ। यस्तै स्वास्थ्यको समस्या भोग्दै आएका छन् युएईमा चितवनका सुमन परियारले। दुवै मृगौला फेल भई युएईको राजधानी अबुधाबीको एक सरकारी अस्पतालमा भर्ना भएका चितवन टाढीका 25 वर्षीय सुमन परियारले उपचार खर्च जुटाउन सहयोगको अपिल गरेका छन्। करिब 3 वर्षदेखि अबुधाबीको एक कफी सपमा कार्यरत परियारको दुवै मृगौला फेल भएपछि अबुधाबी स्थित खलिफा अस्पतालमा नियमित डायलिसिस गरिरहेका छन्। तर चिकित्सकले चाँडै मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएपछि त्यसका लागि आवश्यक खर्च जुटाउन सहयोगको आग्रह गरेका हुन्। तर चिकित्सकले चाँडै मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएपछि त्यसका लागि आवश्यक खर्च जुटाउन सहयोगको आग्रह गरेका हुन्। छुट्टीमा नेपाल घरमा आएर युएई फर्किएको केही महिनामै उनमा खोकी लाग्ने, उल्टी आउने, टाउको दुख्ने जस्ता समस्या देखा परेको थियो। त्यही समस्याले परियारलाई तिहारको बेला सिकिस्त बिरामी बनाएपछि साथीहरूले उनलाई कार्तिक 22 गते अबुधाबी स्थित एनएमसी अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गराएका थिए। रक्त परीक्षणको रिपोर्टसँगै अस्पतालबाट आकस्मिक फोन आयो। त्यसपछि तत्कालै साथीहरूले उनलाई अस्पताल लिएर गए। अस्पतालले सोही रात ब्रुजिल अस्पतालमा रेफर गर्यो। त्यहाँ उपचार गर्न खर्चले नधान्ने भएकोले केही दिनपछि साथीहरूले खलिफा अस्पतालमा भर्ना गरे। अहिले उनी खलिफा अस्पतालको बेड नम्बर 22 मा जीवन र मृत्युसँग लडिरहेका छन्। अस्पतालले छिटै मृगौला प्रत्यारोपण गर्नुपर्छ भनेको छ। धेरै खर्च लाग्छ, कहाँबाट ल्याउनु यत्रो पैसा भन्दै परियार रोइरहेका छन्। घरमा भएको एउटै सन्तान विदेशमा बिरामी भएर थला परेको खबर थाहा पाएदेखि सुमनका बाबु आमाको आँखामा आँसु अडिएको छैन। छोराको जीवन बचाउन आफ्नो एउटा मृगौला दिन तयार आमा चम्पा परियारले मृगौला प्रत्यारोपणमा लाग्ने खर्च जुटाउन देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई सहयोगको अपिल गरेकी छिन्। सुमनलाई सहयोग गर्न चाहनेले आमा चम्पा परियारको नाममा रहेको ग्लोबल आइएमई बैंकको खाता नम्बर 4207010002835 मा सिधै रकम जम्मा गर्न अपिल गरेका छन्।
दर्शक महानुभावहरू, देशमा रोजगारी छैन, रोजगारीको पीडामा परदेशिनुको बाध्यता आफैभित्र एउटा दयनीय छ। तर परदेश गइसके पछाडि पनि यस्ता समस्याहरू हरेक नेपालीहरूलाई पर्ने गर्छ। तर दुवै मृगौला फेल भएर परदेशको ठाउँमा अस्पतालमा जीवन व्यतीत गर्नु कति पीडा होला, हामी त्यो पीडालाई बुझ्न सक्छौँ। सुमनको यो पीडालाई बुझेर हरेक नेपालीले सहयोग गर्नुपर्ने दायित्व अब आएको छ। कसैको सानो सहयोगबाट उसको जीवन बच्छ भने सहयोग गर्न पछि नपरौँ र हातेमालो गर्दै सुमनको मृगौलालाई प्रत्यारोपण गर्नको लागि सहयोग गरौँ भन्दै आजको लागि निर्धारित समय सकिसकेको कन्ट्रोल रुमबाट जानकारी आइसकेको छ। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईहरुका गाउँठाउँमा के कस्ता गतिविधिहरू भइरहेका छन्, यदि त्यस्ता कुनै गतिविधिहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा स्टुडियोको अवधि लाइभ अवधिभर स्टुडियोको टेलिफोन नम्बर 063 440 069मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ भने लाइभ अवधि सकिसके पछाडि पनि यहाँहरूले हामीलाई सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुनेछ र आफ्ना गुनासा राख्न सक्नुहुनेछ भन्दै म कार्यक्रम पर्दाफासको आजको यो अङ्कबाट निर्भीक नारायण सहित सम्पूर्ण वालिङ टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। नमस्कार।